खोला एकातिर छ, एकातिर यस्तो बाङ्गो बनाएर
बरु यो लगेकै राम्रो।
यो खोला कहिले पहिला उता थियो पानी पानी।
खोलो उता।
सिधा सिधा बनाउनु पर्ने हो नि त्यो पुल।
पुल बाङ्गो भएको कि खोला बाङ्गो भएको?
अब खोला बाङ्गो बनाइयो, पुल बाङ्गो बनाइयो नि।
ल पुल बाङ्गो भएर यहाँ दाइ, हाम्रो स्थानीय दाइले भन्नुभएको यहाँ धेरै उहाँलाई चाहिँ थाहा छ, यो धेरै वर्ष अगाडिदेखि उहाँलाई थाहा छ यो पुल चाहिँ
अब उताबाट सिधा भए अब तल पनि सिधा हुन्थ्यो।
हुन्थ्यो।
अब यहाँ यो घुमेपछि उहाँदेखि उहाँ हान्ने भयो।
अनि यसपालि त बाढीले ध्वस्तै बनायो त के भन्न चाहनुहुन्छ सरकारलाई?
अब ध्वस्तै बनायो, प्राकृतिकको नियम हो। अब के गर्नु मान्छेले, अब सरकारले केही राहत देला नि।
देला है। ल है त गाइजहरू, यहाँ अर्को यहाँ दाइ चाहिँ यसरी तरिराख्नु भएको अवस्था छ। यो मनहरा खोला पुल यो चाहिँ आज 17 गते हो, भदौको 12 गते चाहिँ बाढी आएको हो। अनि यो चाहिँ आज चाहिँ 17 गतेको अवस्था चाहिँ यस्तो छ। तर दाइ यत्रो समुद्रमा तरिरहेको अवस्था छ। लग्यो भनेदेखि हामी जिम्मेवारी छैनौँ, तर बचाउनु त जानुपर्छ केही भयो भने चाहिँ। यसरी त्यो दाइ तरिराख्नु भएको छ है त। ओहो, ल दाइको तर्ने अवस्था सकिन सकिन आँटिसक्यो। मान्छे डराउँदो रहन्छ नि त, हामीलाई त डर लाग्छ। ल यता चाहिँ यो चाहिँ वाल थियो, अनि यता चाहिँ बाढीले घर बगाएको अवस्था छ। अघि पनि मैले तपाईँलाई देखाएँ। यतातिर चाहिँ यसरी बाढीले खत्तम भएको छ। यो बाढीले चाहिँ लगेकै हो। यो चाहिँ अवस्था यस्तो छ, गाडाङ गुडुङ लगेको छ। यो हेर्नु होला यसरी यो दाइको घर चाहिँ लैसक्यो, त्यही पनि अब यसो जाँदै हुनुहुन्छ।
ठुलो सानो माछा
ल यहाँ चाहिँ फिसिङ भइरहेछ। यसलाई चाहिँ जाल भन्छ हो। यहाँ चाहिँ माछा कति परेछ, माछा कति परेछ हेर्नु पऱ्यो।
उराहरू पर्दैछ।
ए मसिनो पर्दछ है, तलै पो जानुपर्ने रहेछ। जाल हान्ने कसरी भनेर हेर्नु पऱ्यो भनेको। हाम्रो तामाकोसीतिरको माछा भागेर यता आएको हो कि, त्यही भन्नु पऱ्यो, जानु पऱ्यो क्या। हाम्रो माछा भागेर आएको थियो यता
तामाकोसीको यो जोडिएकै छैन के,
हो र,
कहाँ जोडिएको यो यता उता जान्छ।
यो त सर्लाही
तामाकोसी अब उता उता छ।
सर्लाहीतिर हो।
कता जोड्यो? तराईमै जोडिएला यो खोला त।
तराईमा त के अरे तामाकोसी, भोटेकोसी, सुनकोसी गर्दै उता तल सप्तकोसी भएर भिमनगर हुँदै जान्छ।
ल यसरी हाल्नुपर्छ है जाल चाहिँ, सर्लक्क छ्याप्प बसेपछि अब माछा यसरी तान्नु पर्दो रहेछ है। सुई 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 तानेपछि सर्लक्क कति
दिनभरिमा चाहिँ कति मार्ला भाइ माछा चाहिँ?
अब यी मार्छन् नि, कामै यही भएपछि मार्दैन नि।
ए आधी केजी
दिनमा 1000 रुपियाँ भएपछि उनीलाई केही चाहिँदैन, उनीलाई थोरै लगानी ए बेसी मार्छन् नि यहाँदेखि।
1000 रुपियाँ माछा मार्छ सर्लाही।
माछा त डल्लै ल्याएको थियो है, माछा डल्लै ल्याएको थियो। फाल्न थालेँ।
उसले त ल जालले त अलिअलि 3-4वटा 4-5वटा मार्ला। यो बल्छीमा चाहिँ
बल्छीमा त एउटा दुइटा एउटा दुइटा हुन्छ नि। ल
अरूहरूको आधी किलो जतिको पनि हाल्छ।
हालेँ
बल्छीमै
त्यहाँ तलतिर देख्दैन पो। ल है गाइजहरू, यता चाहिँ हामी अहिले यो मनहरा हो कि के, कुन चाहिँ पुल हो यो, कुन चाहिँ खोला हो? मनहरा हो। ल यो मनहरा खोलामा हामी आएका छौँ आज काका भतिज। अनि यता चाहिँ बाढीले यस्तो क्षति गरेको अवस्था छ। यो मनहरा पुल हो। ओ भाइ कता हिँडेको? खोलाले लैजाला, खोलाले लैजाला। यो भाइ चाहिँ यहाँ यता हिँड्दैछ, पौडी खेल्न आएको हो भाइ। ल खोला तर्यो है त्यो भाइ, खोला तर्यो है। ओहो किन यो खोला तर्दैछ यो भाइ? यसलाई बाढी ल भने बचाउने हामी हो। ल यो भाइ टेरेन, उता गयो लाग्यो उता मासतिर।
ल, विशेष भिडियो हामी तपाईँको बिचमा राख्न खोजेका छौँ। तपाईँले यो भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ वाल रहेछ, यो वाल हो, यो चाहिँ कम्पाउन्ड होला। यो कम्पाउन्ड हो, यो कम्पाउन्ड हो कि के हो? ल, कम्पाउन्ड हो कि के रहेछ यो चाहिँ। अब यहाँ चाहिँ एउटा घर थियो, तपाईँलाई देखाउन चाहँदैछु। यतातिर चाहिँ यो एउटा घर चाहिँ ध्वस्त भएर यो हिजो आजको बाढीले, अस्ति 12 गतेको बाढीले, 12 गतेको भूकम्प जस्तै 12 गतेको यो बाढीले चाहिँ यसरी लगेको छ। यो चाहिँ टोयलेटको इनार होला, टोयलेटको इनारै र चाहिँ पाइप पनि छ। अनि यसरी यो पिल्लर शुद्धै यसरी लिएर गएको छ। ल हेर्नुहोस् है त गाइजहरू, अब यो मैले के भन्नु थियो र, अब अरू कुरा के भन्नै चाहन्न म, तपाईँले कमेन्ट गरिदिइहाल्नुहुन्छ। यसरी यहाँ भएभरका सामानहरू चाहिँ यसरी ध्वस्त भएर यहाँ चाहिँ दुई ढलानको घर थियो, यहाँ यसरी यो पिल्लर शुद्धै लगेर अब यति मात्रै बाँकी छ। यी पिल्लरका चोक्टा चोक्टा छ यो। ल जस्तो छ, म जे देखेँ मैले त्यही भन्दैछु तपाईँहरूलाई। यो चाहिँ पिल्लर हो, यी पिल्लरमा यस्तो भएर चाहिँ यो खोलाले लैसकेको अवस्था हो। अब यता हेर्दै गयो भनेदेखि यो चाहिँ मनहरै होला, यो मनहरै हो। यो मनहरा बाढीले अझ माथितिर पनि घर लगेको कुराहरू पनि छ। भिडियोमा रहँदै गर्नुहोला, म तपाईँलाई भिडियो फेरि देखाउनेछु है त।